हजुर, यो प्लास्टिकलाई राम्रोसँग निकालेर माटो नफुक्ने गरी निकालौँ। अनि यो माटोको भागभन्दा थोरै मात्रै मात्रै छोपियोस् है, धेरै नछोपियोस्। अलि गहिरो माटो अलि राम्रैसँग तानौँ।
प्लास्टिक त तोड्नु पर्यो नि हैन?
प्लास्टिक तोड्ने, प्लास्टिक तोड्ने यसरी। बिरुवा चाहिँ रोपण गर्दा यो प्लास्टिकलाई राम्रोसँग माटो नभत्किने गरी च्यात्नुपर्छ र सिधा गरी यसलाई तल माटो खुकुलो बनाएर ट्याक्क यो अड्याएर अनि आँटिदिने। यो माटोको भागभन्दा अलिकति मात्रै उठाएर छोप्ने र अनि यसलाई थिचेर यसो पानी
मैले सिकाइसकेँ हिजोसम्म चाहिँ बारी खनेको
यसको बिरुवाले पानी यसो जम्ने गरी यसरी यसलाई जाम गराउनुपर्छ।
एउटा सिकाइसकेँ मैले।
गङ्गादेवी सामुदायिक वन क्षेत्रभित्र भक्तपुरको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 मा 100वटा कागतीका बिरुवा, सुन कागती र 100वटा अम्बाका बिरुवा लगाएर कृषि वन प्रवर्धनको लागि अब अभियान सुरुवात गरौँ है भन्ने सन्देशका साथ यो दिवस मनाउन गइरहेका छौँ र त्यही क्रममा हामी अहिले वृक्षारोपणमा तल्लीन छौँ।
आजभन्दा 13 वर्ष अगाडि हामीले जसरी यसलाई सुरुवात गऱ्यौँ, यो बिस्तारै फल्दैछ, फुल्दैछ, फक्रिँदैछ र यसले यो वर्षको दिवस चाहिँ अलिक पृथक ढङ्गले, विशेष गरेर वन त देशमा धेरै भए, 45+ प्रतिशत वन भयो भन्ने छ, तर विशेष गरेर उत्पादनका हिसाबले हामी आम नेपालीहरूले उपभोग गर्न पाउने काठका कुरा गर्नुहोस् अथवा त्यहाँभित्र उत्पादन हुन सक्ने ठुलो क्षेत्रको फलफुलको कुरा गर्नुहोस्, सबै कुरालाई जोड्दाखेरि चाहिँ हामी अब वास्तवमै परनिर्भर छौँ। अझै यसलाई अझै तल अझै कसिलो ढङ्गले भन्नुपर्दा वन मन्त्रालयको सचिवज्यूले अथवा मन्त्रीज्यूले प्रयोग गर्ने कुर्सी पनि चाइनाबाट या अन्य कुनै मुलुकबाट आएको काठबाट अथवा अन्य स्टिलबाट बनेको छ। त्यो बडो दुर्भाग्यपूर्ण कुरा हो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले नेपालको वनलाई अझ विशेष गरेर कृषिसँगै जोडेर लिएर जाने कुरा विशेष गरेर हाम्रो श्रद्धेय सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षले धेरै अगाडिदेखि जोड गर्दै आउनुभएको विषय पनि हो र यसलाई चाहिँ उत्पादनको एउटा क्षेत्रको रूपमा विकास गर्नका लागि आजको यो 13औँ स्थापना दिवसले एक खालको मेसेज पनि दिन्छ महासङ्घ।
आलीभन्दा बाहिर, बारीको कान्लाभन्दा बाहिरको कृषि वन जसलाई अब अगाडि बढाउनुपर्छ। समृद्धिका लागि यो नै जीविकोपार्जन समृद्धि सबै यात्रामा चाहिँ यो महत्त्वपूर्ण पाटो भनेर जुन खालको सुरुवात भएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। अहिले कृषि मन्त्रालयले पनि कृषि वन नीति बनाएको छ, वन मन्त्रालयले पनि ऐनमा नीतिमा विभिन्न ठाउँमा चाहिँ कृषि वनका कुराहरूलाई चाहिँ स्थापित गर्न हामी पहल गरेर सफल भएको छ। त्यसले गर्दाखेरि अबको यात्रा भनेको, अबको समृद्धिको यात्रा भनेको यही कृषि वन हो। यसलाई हामीले उद्यमसँग जोड्न सकिन्छ, यसलाई पर्यटनसँग जोड्न सकिन्छ र अब हामीले यो देशलाई एग्रो फरेस्ट, फरेस्ट फुड, कृषिजन्य खाद्य पाइन्छ है यो देशमा गइसकेपछि, कृषि वनजन्य खाद्य पाइन्छ भनेर जसरी समुद्रको वरिपरिका देशले सी फुड भनेर चिनाउँछन्, हामीले अब फरेस्ट फुड भनेर चिनाउन सकिन्छ र यसले सिङ्गो गरिब, दलित, आदिवासी, जनजाति, पछाडि पारिएको वर्गलाई अगाडि ल्याउनुको साथै सिङ्गो समृद्धिमा यसले चाहिँ ठुलो टेवा पुर्याउँछ।
कृषि भनेपछि यो कृषि र वन सँगसँगै जोडेर जैविक विविधतामा पनि हाम्रो चाहिँ कृषिमा योगदान छ, कृषिले गरेको योगदान हो। यसमा चाहिँ राज्यले अब कृषि भन्नाले कृषि वनलाई पनि समेटेर अगाडि बढ्नुपर्छ र यो चाहिँ अहिले सामुदायिक वनभित्र हामीले फलफुलको बिरुवा रोप्नको कारण चाहिँ यो वन क्षेत्र भनेपछि, सामुदायिक वन भनेपछि बढी मात्रामा बिरुवा रोप्ने, घाँस काट्ने, झारपात उखेल्ने अनि त्यसबाट झारले चाहिँ सोतर बनाउने खालको अनि केही वन पैदावारहरू बिक्री वितरण गर्ने मात्र गरिरहेको हो। र अहिले हामी चाहिँ सन्देश दिन खोजेको के भने वनभित्र पनि फलफुल जस्ता बिरुवाहरू लगाएर त्यसबाट उत्पादन हुने र यो फलफुल जन्य वस्तुहरू उत्पादन गरेर हामीले चाहिँ आय आर्जन गर्ने खालको कामहरू गर्नुपर्छ भन्ने खालको सन्देश दिन खोजेको।
नमस्कार, मेरो नाम चाहिँ अनिता मडे, घर चाहिँ सुदूरपश्चिम प्रदेश कञ्चनपुर। म राष्ट्रिय कृषक समूह महासङ्घको राष्ट्रिय उपाध्यक्ष।
समूह महासङ्घले चाहिँ विभिन्न कार्यक्रमहरू एउटा ठाउँमा चाहिँ विभिन्न सरोकारवाला निकायहरूलाई बोलाएर चाहिँ गर्दै आएका थियौँ भने यसपालि चाहिँ हामीले अलिक फरक तरिकाले हामीले गाउँमा गएर एकदमै किसानहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी गराउने गरेर चाहिँ हामीले यो वृक्षारोपण कार्यक्रम गऱ्यौँ। र यसको उद्देश्य भनेको यो जङ्गलहरूमा पनि चाहिँ फलफुलको बिरुवाहरू चाहिँ लगाइसकेर अनि फलफुलहरू पनि उत्पादन गरिसकेपछि हामीलाई अहिले एकदमै हाम्रो एकदम अहिलेको एउटा समस्याको रूपमा चाहिँ जस्तो हामीले अहिले महासङ्घले चाहिँ विभिन्न मुद्दाहरू उठाउँदा एउटा बाँदरको मुद्दा पनि उठाएको थियो र बाँदरलाई पनि हामीले केही सङ्घमा चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गर्न अथवा उनीहरूलाई चाहिँ सहरमा गएर किसानहरूको क्षति गर्नुभन्दा हामीले यसरी जङ्गलमा चाहिँ फलफुलहरू पनि उत्पादन गरिदियो भने केहीहरू बाँदरहरू पनि त्यहाँ किसानहरूको खेतबारीभन्दा बरु जङ्गलमै रमाओस् भन्ने उद्देश्य पनि एउटा हो।
यो क्यामेरा पनि यसो प्रयोग गरौँ है। ल ल तल जाउँ। बिरुवाको पोका